सागो तापेर बसिरहेछौँ बिहान।
यो यस्तो जाबो दाउरा सौरा कहाँ गयो गयो, एकैछिनमा गायब भयो। बिचमा आएको।
Hey guys, what's up, welcome back to my new vlog. आजको हाम्रो चाहिँ डे 3 भ्लग हो र यहाँ चाहिँ पुरा के चलिरहेको छ भनेदेखि हाम्रो चाहिँ मासतिर जाने कार्यक्रम चाहिँ स्टार्ट भइसकेको छ र अब हामी उकालो लाग्दैछौँ यहाँबाट। एकछिन एकछिन, let's start from morning.
Morning र सनराइज पनि भइसकेको छैन। हिजो चाहिँ अलिकति हामीले टेन्टको व्यवस्थित भएर नै राम्रोसँगले बस्यौँ र हिजो त्यस्तो धेरै जाडो त भएन, तर हिउँ चाहिँ हिउँ भनेर पनि तुसारो चाहिँ मजाले नै परेको छ, सेतै देखिराखेको छ यहाँ वरिपरि। हामी तातो भएर बस्यौँ हिजो, न्यानो भएर नै बस्यौँ। अनि हिजो हाम्रो सेकेन्ड डे पनि थियो, अलिकति एक्सपिरियन्स पनि भयो। अब विन्टरमा आउँदाखेरि चाहिँ बेलुका 4 बजे टक्क आएर चाहिँ टेन्ट सेट स्टार्ट गर्दाखेरि ठिक्क टाइम हुने रहेछ। अनि बिहान ठ्याक्क 4 बजे उठ्छ, एकदम ग्रेट, अलिकति इनर्जी फिल गरिने रहेछ। अब टेन्ट लिएर आउनुभयो भने पार्टी पनि छ राम्रो। अनि पानी तपाईँहरूलाई चाहियो भने चाहिँ अलिकति अगाडि छ पानी, त्यहाँ छ अगाडि, त्यहाँ ढुङ्गालाई किचेको ठाउँमा चाहिँ पानी छ त्यहाँ। अनि केटाहरू चाहिँ अहिले आगो बाल्दैछन् यहाँ।
आगो दामी बलिरहेछ। अनि आज हामीले चाहिँ आगो सागो तापेर बिहान बेलुका चाहिँ आगो ताप्ने, अनि टक्क बेलुका बस्दाखेरि चाहिँ आगो निभाएर बस्ने, किनभने यो समयमा चाहिँ एकदमै हावा चल्छ, रात परेपछि आगो उडाउन सक्छ। अनि बिहान पनि अब आगो तापिसकेर यो दाउराहरू चाहिँ यता कुनातिर राखिदिएर जाने, किनभनेदेखि अर्कोपल्ट आउँदाखेरि हामीलाई नै आगो ताप्नको लागि काम दिन्छ, अथवा अरू कोही आउनुभयो भने आगो ताप्न सहज होस् भनेर चाहिँ हामीले यसलाई चाहिँ मिलाएर राखिदिन्छौँ। जुन चाहिँ यहाँ हरिया हरिया दाउरा पनि छन्, हामीले साइडमा राखिदियौँ भने अर्को खेप आउने मान्छेलाई चाहिँ सुकेर अझ सजिलो पनि हुन्छ बल्नको लागि। के भने तुसारो परिरहेछ, चिसो चाहिँ छ। तपाईँहरूलाई आवश्यक पर्ने लुगाहरू चाहिँ अत्याधिक मात्रामा ल्याउनु होला। अनि ल्याउँदाखेरि पातलो भन्दा पनि सकिन्छ भने अलिकति ठिक्कको मोटो मोटो खालको ब्ल्याङ्केट पनि लिएर आउनु होला। विन्टरमा आउँदाखेरि चाहिँ अब तपाईँ विन्टरमा होइन अरू सिजनमा आउँदा पनि बाक्लो कपडा चाहिँ लाएर आउनै पर्छ, किनभने यो चिसो नै ठाउँ हो है।
अनि हामीले चाहिँ यहाँ अहिले व्यवस्थित तरिकाले बसेर अनि हामीले यहाँ झाडुसाडु पनि बनाइदिएको छ। यो चाहिँ अलिकति सफा गर्ने ठाउँ छ, सफा गर्नुपर्छ यो ठाउँमा, किनकि मान्छेहरू पनि आउँछन्। प्लस हामीले यहाँ चाहिँ टेन्ट कसरी टाङ्नु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। हामीले चाहिँ टेन्ट कसरी टाँगेको थियौँ भन्दा अब त्यो टेन्टको भिडियो पनि छ हामीसँग, त्यो टेन्टको भिडियो पनि हाल्नेछौँ हामी डे 3मा। ल अब योभन्दा बढी चाहिँ भिडियो बनाउन सक्दैन, किनकि मोबाइल चार्ज छैन, अलिकति ऊ छ। अनि सनराइज पनि टक्क हुँदैछ त्यहाँ, चिसो चिसो छ नि सबै, यो तुसारो पलाएको भए चाहिँ। र डे 3 चाहिँ हाम्रो यहाँबाट स्टार्ट हुँदैछ। अब यहाँदेखि हामी धोत्रे हुँदै धर्ते हुँदै अब यहाँबाट माथि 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 मयुङसम्म पुग्ने चाहिँ हाम्रो आज प्लान छ। मयुङसम्म पुग्न नै सक्छौँ आज, र मयुङ पुग्ने नै वालामा छौँ हामी, मयुङ पुग्छौँ भने। अब यहाँ हामी सनराइज हेर्नेवालामा छौँ। अलिकति 6 बजेर 15 मिनटमा सनराइज भएको छ। यहाँ चाहिँ ढुङ्गाको धारा पनि छ, तर ढुङ्गाको धारामा चाहिँ पानीको व्यवस्था छैन है। पानी चाहिँ मैले अघि भन्ने ठाउँमै अलिकति तल छ थोरै।
अहिले चाहिँ हामी धोत्रे आइपुग्न आँटिसक्यौँ र यो चाहिँ हाम्रो मुन्दुङ ट्रेक रहेको छ। यो चाहिँ जुन चाहिँ बाटो नभुलिउन् भनेर त्यसलाई चाहिँ यो त्यस्तो दामी बनाएको छ होइन। अब मुख सुकेर क्या यो जिब्रो लटपटिरहेको छ, त्यही हो। हल्का अलिअलि पानी त खाँदै आएको, त्यही नै। अब यो उकालोमा आएको छौँ, कति खानु पानी पनि, उकालोमा पानी धेरै खायो भने पनि फेरि गाह्रो पार्छ नि त। ठिक्क ठिक्क एक घुड्की एक घुड्की खाँदै आइरहेको छु। It's such a beautiful place, like it's a heaven भन्ने हो क्या। अनि अहिले चाहिँ हामीसँग एउटा दाइ र एउटा दिदी जोडिनु भएको छ। फाइनली अहिले चाहिँ हामी धोत्रे देउराली आइसकेका छौँ र अब हामी यहाँबाट पानी थापेर लिएर जान्छौँ। देख्न सक्नुहुन्छ अब यो उकालो चढ्नुपर्ने हुन्छ हामीले। यतापट्टिको सबै कुराहरू चाहिँ हामीले पार गर्दै आइरहेका छौँ। दामी केटाहरू उहाँ पुगिसक्यो माथि टपमा, हामी यतै छौँ। अब मेरो फोनमा पनि चार्ज कम छ कि, फोन चार्ज कम भएको कारणले गर्दा चाहिँ अब माथितिर गएर चार्जमा लाउनु पर्ने हुन्छ फोन। अब केही समयको लागि चाहिँ फेरि भ्लग चाहिँ स्थगित हुन्छ। कहीँ एकदम दामी ठाउँ आयो भने तपाईँहरूलाई म देखाउने छु। अहिले हामी तेर्सै तेर्सै हिँडेर फेरि उकालोतिर लाग्दैछौँ। अब उकालै उकालो छ, यो गुराँसै गुराँसको बिचको उकालो। यतातिर आउनुहुन्छ भने यस्तो खालको डाँडा चाहिँ धेरै देख्नुहुन्छ तपाईँले होइन, यस्तो खालको डाँडै डाँडा चाहिँ धेरै देख्नुहुन्छ। अनि अर्को कुरा भनेको के चाहिँ सही छ भनेदेखि यहाँनिरको बाटो चाहिँ यस्तै यस्तै नै छ होइन, भयो भने पनि हल्का उकालो कहीँ छ होइन। तर कतै कतै तपाईँहरूलाई चाहिँ के लाग्न सक्छ भने ए बिचमा आएको टाइपको लाग्न सक्छ, तर त्यो फिल नगर्नु होला। सबै ठाउँ एकदमै दामी छ। त्यहाँनिर हामी हिँड्ने जङ्गल, हामी हिँड्ने खोला, हामी हिँड्ने यो पाखो जमिन सबै के छ त एउटा सोलिड दामी छ।
यो भनेको मयुङ जाने र साल्पा जाने बाटो छुटिने ठाउँ। र आज चाहिँ दाउराको एकदम राम्रो सुरक्षित गरेको, त्यहाँबाट दाउरा झरेछ, लिएर पनि आऊ, म दाउरा लिएर जान्छु। यता ए दाउरा
कसले काटेको हो यो? अनि हामी चाहिँ बस्ने भनेको यहीँनिर हो होइन, यही पार्टीमा हो। अनि त्यहाँ भाइ चाहिँ भाँडासाँडा धुँदैछ परतिरपट्टि। अनि यहाँ साथी छ, अब जाँदैछ दाउरा लिएर। मैले पनि दाउरा लिएर गएको थिएँ, यसले पनि लिएर गयो। मसँग पनि अति दाउरा छ, भयो दाउरै दाउरा मात्रै हुने भयो अहिले होइन। अनि यो यस्तो जाबो दाउरा साउरा चाहिँ सुकेको रहेछ यो। अब त्यसले लगेको दाउरा नै ठिक छ छन चाहिँ। अघि हामीसँग दिदी र दाई हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यही मयुममै बस्ने, यही मयुमको होमस्टेमा बस्ने भन्न थाल्नुभयो होइन। अनि त्यसपछि हामीले पनि जाउँ भन्नुहुँदै थियो, अब हामी चाहिँ नजाने भने। देख्न सक्नुहुन्छ कस्तो दामी छ। अघि त यताबाट पुरै ढुस्सै कुहिरो लागिरहेको थियो कि, अनि फेरि कहाँ गयो गयो एकैछिनमा गायब भयो। तपाईँहरूलाई यदि मेरो भिडियो राम्रो लाग्छ भनेदेखि सब्सक्राइब गर्नु होला। यो मेरो नयाँ च्यानल हो, नयाँ च्यानलमा चाहिँ म नयाँ ट्रेकिङको भिडियो हाल्दैछु क्या, त्यही भएर तपाईँहरूले राम्रोसँगले माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अझै पनि भ्लगहरू जारी हुनेछ। आज आउँदाखेरि कस्तो दामी दामी ठाउँ थियो, मजाले अलिअलि मात्रै खिचिएको छ दामी दामी ठाउँहरू। अझै पनि दामी दामी ठाउँहरू पनि थियो जुन चाहिँ हामीले खिच्न पाएन। अहिले चाहिँ हामीले आगो पनि बालिसक्यौँ र यतापट्टि हाम्रो सब सामानहरू छ। अनि जुन चाहिँ हामीले अब टेन्ट सेन्ट बनाउनु पर्ने हो त्यो सामान यता छ। अनि अहिले चाहिँ किन आगो छिटो बालेको भन्दाखेरि हिजो चाहिँ आगो कम ढिलो बलेर चाहिँ हिजो हल्का टेना दिएको थियो कि सिर हावा चलिसकिरहेछ, आगो बल्दै बल्दैन, आगो बल्दै बल्दैन, बल्दै बल्दैन, त्यही भएर अनि आज चाहिँ बालेको बलिहाल्यो। किनभनेदेखि हामीसँग यस्तो सिटाहरू पनि थियो नि त, त्यही भएको कारणले गर्दाखेरि हो। अनि यो दाउरा कसको हो यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि माफ पाउँ होला है, हामीले चाहिँ अब ल्याइहाल्यौँ, अब हामीसँग नरिसाउनु होला है हो। अनि हामीले यहाँ चाहिँ कसरी टेन्ट गाडेर कसरी पकाएर खान्छौँ भनेर चाहिँ हामीले देखाउन पाइएन क्या, किनभनेदेखि मोबाइलमा खासै चार्ज नभएको कारणले। अब आज हामी फेरि यहाँ नयाँ स्टाइलमा टेन्ट बनाउने भन्ने कुरा छ। अस्ति फर्स्ट दिनको चाहिँ टेन्ट झुरै भएको थियो, सेकेन्ड दिनको ठिक्क भयो। अब आज थर्ड दिनको कस्तो हुन्छ थाहा छैन होइन। आज जे होस् न्यू तरिकाले नयाँ राम्रो दामी बनाउन त भन्ने कुरा छ, प्लानिङ छ। अब हेरौँ राम्रो बनाउँछौँ होला सायद जस्तो लागिरहेछ मलाई। अनि फोनमा चार्ज पनि 2% चार्ज छ। अब डे 4, डे 5, डे 6 अझै 3 दिन चाहिँ टिक्नु छ हामीलाई। त्यो 3 दिन टिक्न चाहिँ लास्टै गाह्रो पर्ने रहेछ, किनभने फोनमा चार्ज भएको कारणले। अब हामीले यतापट्टि गएर चाहिँ होमस्टेमा बसेको भए चाहिँ चार्ज सार्ज लाएर राति नै चार्ज लाएर चाहिँ जान हुन्थ्यो। अब पावर ब्याङ्क पनि जम्मा एउटा ल्याइयो, अब पावर ब्याङ्क ल्याइएन नै होइन। अब बाटामा खाजा खाँदा चार्ज सार्ज लाउनुपर्छ भन्ने थियो। अब चार्ज पनि मेरो त यति ढिलो हुँदो रहेछ कि मैले भर्खरै यहीँ आएपछि मात्रै थाहा पाएँ क्या। अनि यहाँनिर चाहिँ फोहोर फाल्ने ठाउँ राखेको छ, जुन चाहिँ एकदमै राम्रो, जहाँ पनि फोहोर फाल्ने ठाउँ चाहिँ राखिदिएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी आइस जमेको छ क्या, यहाँ चाहिँ पुरै जमेको छ आइस। के गर्ने तपाईँहरूलाई, केही नगर्ने, यत्तिकै छोडिदिने, जम्ने जमिरहेको हुन्छ। अब यता सानो पानी आउँदो रहेछ, पानी एकदम ठुलो चाहिएको बेला चाहिँ यहाँबाट लिन सकियो हामीले। अनि केटाहरू सेउला लिन गएका थिए, सेउला लिएर आउँछन् होला जस्तो लागिरहेछ मलाई। अब लिएर आयो भनेदेखि सजिलो हुन्छ हामीलाई है बस्नको लागि, सेउला लाएर टक्क बस्ने। अनि अघि यहाँबाट चाहिँ यहाँ चाहिँ देखियो बस्ने ठाउँ राम्रो देखियो, तर जङ्गल टाढा टाढा देखियो होइन। दाउरा छैन होला, दाउरा खोज्न छेउछाउ दाउरा छैन होला, खोज्न भित्रभित्र कहाँ पुग्नुपर्छ होला भन्ने लागेको थियो। तर हामीले दाउरा भेटी पनि हाल्यौँ, खोज त्यहाँ जाने बित्तिकै दाउरा त कति रहेछन् कति रहेछन्। अनि केटाहरू चाहिँ ऊ पारी चाहिँ के छ भने केटाहरू सयबुला लिएर आउँदैछन्। अनि हामी यहीँ बसिरहेको छौँ। यो चाहिँ हाम्रो सामानहरू भयो। अब हामी यहाँबाट भोलि लाग्छौँ। अब हामीले यहाँ कसरी खान्छौँ, कसरी बस्छौँ, कसरी के कुराहरू गर्छौँ त्यो तपाईँहरूलाई देखाउँ राम्रोसँगले भनेको। फोनमा चार्ज नभएको कारणले चाहिँ त्यो कुनै पनि कुराहरू देखाउन पाइएन होइन, जुन चाहिँ एकदमै गुनासो लागेको छ मलाई होइन। तपाईँहरूलाई चाहिँ टेन्ट बनाउने कसरी भन्ने कुराहरू सिकाउन पाएदेखि तपाईँहरूलाई सजिलो हुन्थ्यो होला है। त्यही पनि एकछिनमा थोरै चार्ज बचाएर म ट्राई गर्नेछु।
अनि चाहिँ हामी यहाँ आगो सागो तापेर बसिरहेछौँ। बिहान चिया पानी सानी खाइयो, अब चिया सिया खान्छौँ। अनि हाम्रो टेन्ट चाहिँ यस्तो बनाएको छौँ हामीले, माथिबाट यसरी लगाएर सोतरहरू लगाएर यसरी टक्क। अनि भित्र बस्ने ठाउँ दामी छ, भित्र बस्ने ठाउँ।
त्यही पनि अझै चिसो भइराखेको रहेछ क्या। यो तिर्पल त जमिराखेको रहेछ क्या यहाँ पुरै।
अनि यसरी चाहिँ बनाएर पुरै यो जमेर पुरै देख्न सक्नुहुन्छ, सेताम्मे छ पुरै बाहिर। आजको भ्लग चाहिँ यतिमै इन्ड भइसकेको छ।